हजुरबाको मात्रै होइन, हजुरबा हजुरआमा दुइटैको श्राद्ध हो। हेरौँ अब श्राद्ध जाने ठाउँ जान लाग्छु। उहाँहरू पनि। कसलाई दिएन दाल? हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ सुरुमा आज दिन पनि सुरुवात भइसकेको छ। लगभग म अहिले खेतमा छु, खेतबाट घर जान लाग्छु। अहिले म बाहिर माहौल यस्तो छ, आज अलर्ट देखाएको छ पानी पर्ने, ठुलो पानी पर्छ, बाहिर ननिस्किनु, कतै नजानु भनिरहेको छ। हेरौँ अब के कस्तो हुन्छ, कस्तो हुन्छ, के हुन्छ, त्यसपछि थाहा हुन्छ। आज घरमा श्राद्ध छ, घरमा होइन ठुलो आएका गर्ने भन्ने कुरो भइरहेछ। हजुरबाको श्राद्ध छ आज। अब त्यतै त्यतै भोलिन्छ होला। आज पनि, हिजो पनि मामाकाको श्राद्ध थियो। हजुरबा हजुरआमाको श्राद्ध हो, यो 16 श्राद्ध सुरु भएको छ। हजुरबाको मात्रै होइन, हजुरबा हजुरआमा दुइटैको श्राद्ध हो। हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुन्छ। चिया खाएर निस्केको पनि अहिले यहाँ आएर 2 घन्टा भयो बसेको। अब घर जान्छु अझ, अनि भेट्नेछु। यो काँस क्या, यो काँस फुल्यो भने चाहिँ चाडपर्व आएको भन्ने कुरो थाहा हुन्छ क्या, नत्र त हुँदैन। यस्तो छ माहौल, वरिपरि यस्तो छ। मम्मी पनि उहाँ पुग्नुभयो, उनीहरू मम्मी उहाँ पुग्नुभयो। म चाहिँ अब भात तताएर खान्छु। अब सरस्वती कति बेला हो, बेलुका भात छ नि त, नातिले खायो पितीले पायो भने क्या। अब म चाहिँ भात उतेर खान्छु, यहाँ छ। त्यही गर्छु, अनि एकछिन टिभी सिभी हेर्छु ओर्छु, अनि त्यसपछि भेट्छु। आफ्नो भिडियो आफैले हेरेर बसिरहेको छु कि अहिले। यसरी हेरेर के थाहा हुन्छ भने मिस्टेक कहाँ भएको अनि थाहा हुन्छ कि भिडियो एडिट गर्दाखेरि। यो तल लेखेको छ नि लन्च मेक भनेर, यो चाहिँ सबभन्दा पहिला आइपुगेको छ क्या भिडियोमा। मैले भिडियो बनाएपछि एकचोटि एडिट गरेपछि अर्कोचोटि एडिट गर्दिनँ कि, एकैचोटि एडिट गर्छु। त्यही भएर चाहिँ त्यो मिस्टेक भइरहेछ, कुनै ठाउँ गीत मिस्टेक भइरहेछ यो भिडियोमा, त्यो चाहिँ हेरिरहेको छु कि मैले। यस्तो छ पारा अहिलेको। आफ्नो भिडियो आफैले एनालाइटिक गरेर अनि एडिट गर्नुपर्छ कि। राति निन्द्रा निन्द्रा एडिट गरेको नि यस्तै हो। फाइनल्ली म चाहिँ अब आरी श्राद्ध जाने ठाउँ जान लाग्छु। माहौल पनि यस्तो छ, ऱ्याङ्गो स्याङ्गो केही पनि लिएर हिँड्नु छैन, बिहान त लिएर हिँड्ने थिएँ, अहिले चाहिँ केही पनि लिएर हिँड्ने छैन। आयो भने एक ठाउँ बसौँ ल। पहिला चाहिँ सबभन्दा पहिला चाहिँ मौरी हेर्छु, मौरी आफूले ल्याएको नि सुत्तै हुँदो रहेछ। देखेकै छैन। हेर्न पर्ने रहेछ। अब यति बेला हेरेर हुन्न, बिहान हेर्नुपर्छ। अब हेर्न त माथिको टाउको खोलेर त हेर्न त मिल्छ। सुन्तला कस्तो मैले सारेको, मैले फुल सारेको थिएँ, राम्रो रहेछ नि। ए उहाँ त आएको पनि ठ्याक्कै आउने यहाँ आधी घन्टा लाग्यो क्या। माहौल यस्तो छ अहिलेको।
इदं नमः पितॄणां देवाय गोमस्य देव पितृभ्यो समागतं देवाय पितृजनो
हेर्ने हो।
यता फर्किनु पर्यो।
खाना।
कसलाई दिएन दाल?
गाईलाई दिनु दाल।
म त पुग्यो। दाइलाई दाललाई दिएछौ।
दाल ल्याइदिनु पर्यो। त्यहाँ राखेको दाल।
फाइनल्ली म चाहिँ अहिले घर आइपुगेको छु। लगभग दिउँसोको 2 बजे 10 मिनट भइसकेको छ। जहाँ घर आए पनि चिया खाने बानी छ, अब चिया बनाएर खाने। अब दुध कहाँ छ? दुध फ्रिजमा छ, दुध थाहा छैन आज। बाहिर नि यो तापक्रम बढिसक्यो, यो कोठाको तापक्रमै मेन्टेन आउनै सकेको छैन। मेन्टेन गर्नु भेन्टिलेसन बनाउनु पर्ने चाहिँ गुम्बो भएको छ। यो साइड मेरो साइडमा मेसिन ल्याएर मेसिनले पल्पन लाउनु पर्ने भएछ कि हेरेँ। यो कोठामा आयो भने टी सर्ट पनि भिज्छ क्या, त्यस्तो भइरहेछ। अब झ्यामझुम पार्छु, चिया खान्छु अनि चिया खाने बेला भेटिन्छ। आज पनि घाँस काट्न आएको थिएँ, डोको यहाँ चाहिँ भर्खर मृग देखेको थिएँ, पुत्त भागेको आज नि। अब यता त देखिन्छ कि भनेर हिँडिरहेको छ क्या अरे। जङ्गल रहेछ, देखिन त देखिन्न भए पनि हेर्ने प्रयास त गरौँ न है। देखिँदो रहेछ, अरू मच्छरले खान्छ कि। यहाँ मुनि छ कि, ट्याक्कै यहाँ मुनि छ, यहाँ त देखिँदो रहेछ। यहाँको भ्यू चाहिँ यस्तो छ है, कस्तो गुचुमुचुक्क देखिन्छ कि घर यता त क्यामेरा त हेर्दाखेरि त त्यति साह्रो त छैन, भए पनि राम्रो छ कि। यसलाई भन्छ गाइने किरो, ड्रागन फ्लाई। यस्तो छ है। एकैछिन आधी घन्टा एक घन्टा यहाँ बसेर घाँस काट्नु। यहाँ त देखिन्छ कि यहाँ छ है त, तल सको म त्यो रातो रातो लागेको हो क्या हो त। अब यो यहाँ त कहीँ जान्न भनेर आएको क्या त्यो बच्चा पनि छ, आमा र बच्चा छन्, अरू छैनन् क्या, दुइटा मात्रै छन्। अनि मान्छे हिँडेकै जस्तो हो कि भन्नु थाल्ने थिएँ, त्यता पुगेछ क्या। चढ्दा चढ्दा माथि आउँछ नि, अहिले देखाउँछु। यति त बनाएँ है, मृग चाहिँ आज चाहिँ देखेन। अघि ऊ त्यहाँ देखेको थिएँ, त्यतै त्यतै भुलेछ कि जस्तो लागिरहेछ। पानी पनि पर्नु लाग्यो, बरु सिधै घर जान्छु। अब घर नि आयो होला नि, कोही पनि थिएन। अब सिधै घर जान्छु, घर जान्छु अनि त्यसपछि थाहा हुन्छ। यहाँ चाहिँ खिर पकाउने तयारी बस्यो। बाहिरको माहौल यस्तो छ, पानी परिरहेछ यसरी। यहाँ चाहिँ खिर पकाउने तयारी बस्छ, पहिला दुध तताउने अनि त्यसपछि खिर पकाउने भनिरहेछ। अहिले बेलुकाको 6 बज्न लागिसक्यो। अब चाहिँ दुध तताउने अनि खिर पकाएर खाइहाल्छ। सबैको खिर बनाउने, दुध कति पनि झर्ने सबै खिर आज टोटल्ली खिर। भरे खाने बेला देखाउँछ, अब सिधै पकाउने बेला देखाउनु, खाने बेला देखाउँछु। यस्तो मिठो भएको थियो। जसो यति खाएको त मिठो हुन्थ्यो, अब घरै पकाएको त झन् मजाले मिठो हुने भयो नि, हुने भइहाल्यो नि। आगो धेरै भयो,
आगो धेरै भन्छ नि अब त।
अब त एउटा दाउरा भएको हुन्छ।
पकाइहाल्छ।
तपाईँ हुनुहुन्छ त, तपाईँले पकाउनु।
एउटा ढिको नुन हालेको।
ढिको?
नुन हाले कहिले दोष हुन्न अरे।
कसले भन्यो?
हो नि।
अहिलेसम्म थाहा पाएको थिइनँ। अहिलेसम्म अहिलेसम्म खिरा चिनी हालेको त थाहा पाएको थिएँ।
किन थाहा नपाउने? एउटा ढिको नुन त हाल्नै पर्छ। भात जस्तो हुन्छ अरे। त्यही भएर दोष हुन्न अरे कि।
अहिलेसम्म थाहा पाएको थिइनँ है मैले, पहिलोचोटि थाहा पाएँ आज।
मैले खुस्सा हाल्थेँ नि।
यहाँ भिडियो बनाउनु भनेको बनाउनु सुरु गरेँ, सुरुवात भयो पाक्न। अब 5-6 मिनटपछि पाक्छ अनि यो तातो तातो एक कतिवटा घिउ हालेछ यसको, कति लगभग एक पाउ जति चिनी हालेछ। गुलियो गुलियो बनाएर खानु पऱ्यो नि त, त्यही भएर यस्तो छ है। पाकिसक्नुलाई यहाँसम्म त्यो दुध घचाएर उहाँसम्म पुऱ्याएको छु। अझै 5-6 मिनट पकाउनै पर्छ अझै। यहाँ खिर खानु सुरु भयो, निउरो अनि इसोको तरकारी। अनि यहाँ टिभी हेर्दैछु, भान्जाले त्यहाँ लिएर बसेको छ नि, यहाँ खाँदैछु। ए